17 असार 2081 को मध्यराती एकजना विवादास्पद व्यापारीको घरमा कंग्रेस र एमालेका शीर्ष नेताहरूबीच 7 बुँदे गोप्य सहमति हुन्छ। दुवै दलबीच पालैपालो सरकारमा जाने, समानुपातिक थ्रेशोल्ड बढाएर साना दलहरूको अस्तित्व नामेट गर्न संविधान संशोधन गर्ने लगायतका 7 बुँदे सहमति हुन्छ। तर सहमति पत्र भने सार्वजनिक हुँदैन। अहिलेसम्म पनि हस्ताक्षर सहितको सहमति पत्र सार्वजनिक भएको छैन। 6 साउन 2081 गोप्य सहमति भएको 20 दिनपछि प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत लिने क्रममा सरकार राजनैतिक स्थिरता र सुशासन कायम राख्न नयाँ गठबन्धन भएको दावी गर्छन्। तर सरकारका 100 दिनको यात्रा भुटानी शरणार्थी काण्डको छानबिन गरिरहेका प्रहरी अधिकारीहरूको अकस्मात सरुवादेखि सुरु भएर भ्रष्टाचारमा अभियुक्त ठहर भएका मीन बहादुर गुरुङसम्म पुगेको छ। विश्वासको मत लिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकार सुशासनको डरका कारण बनेको दावी गरे। 100 दिनका घटनाक्रमले यही कुरा पुष्टि गर्यो।
सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो।
4 साउन 2081 प्रधानमन्त्री ओलीले विद्युत महसुल बक्यौता भएर बिजुली काटिएका उद्योगहरूमा तत्काल लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिए। तर प्राधिकरणका निर्देशक कुलमान घिसिङले प्रधानमन्त्रीको निर्देशन लिखितमै आउनुपर्ने अडान राखेपछि विद्युत नियमन आयोगले साउन 6 गते लिखित निर्देशन दियो र साउन 8 गते 6 उद्योगको लाइन जोडियो। तर यो प्रकरण यतिमै सीमित भने रहेन। 15 साउन 2081 महसुल बक्यौता उठ्ने सुनिश्चित नभई लाइन जोड्न नहुने भन्दै निर्णयमा फरक मत राखेका नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य भक्तबहादुर पुन र कपिल आचार्यलाई स्पष्टीकरण सोधियो। 20 साउन 2081 विद्युत प्राधिकरण सञ्चालक समितिका दुवै सदस्यलाई स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै पदमुक्त गरियो। सरकारले प्राधिकरणका निर्देशक कुलमानले अटेर गरेको आरोप लगाउँदै उनलाई समेत पदमुक्त गर्न खोज्यो। प्रधानमन्त्री ओलीले संसदबाटै कुलमानको आलोचना समेत गरे। 15 साउन 2081 प्रचण्ड सरकारको पालामा विश्वविद्यालयहरूमा मेरिटोक्रेसी मार्फत नेतृत्व चयन सुरु भएको थियो। त्रिभुवन विश्वविद्यालय क्रमशः सुधार हुँदै थियो। तर प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयको सभामा उपकुलपति प्राडा केशरजङ बराललाई नीति तथा कार्यक्रम पेश गर्नबाटै रोक लगाए। विश्वविद्यालयमा दलीय हस्तक्षेप कहाँसम्म पुग्यो भने भदौ 5 गते शिक्षा मन्त्रीले सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीको ध्यानाकर्षण गराउने अवस्था सिर्जना भयो। 4 भदौ 2081 नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका र अभियुक्त बेचैन झालाई पक्राउ गरेका उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुखको जिम्मेवारी खोसियो। 16 साउन 2081 ब्रेकसुमा लुकाएर हङकङबाट तस्करी गरेर ल्याइएको 60 किलो सुनबारे दोस्रो चरणको अनुसन्धानको नेतृत्व गरेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीमाथि नै छानबिन गर्न समिति गठन गरियो। साउन 7 गते संसदको प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री ओलीले कुनै पनि भ्रष्टाचारीको मुख हेरिने छैन भनेर भने पनि उनै ओलीले संसदबाटै गिरिबन्धु टी स्टेटको जग्गाको प्रतिवाद गरे। स्मरणीय के छ भने 2081 जेठ 2 गतेको एमाले संसदीय दलको बैठकमा ओलीले नेपाली कंग्रेसले कमिसन खाएर 70 बिघा सट्टापट्टाको नाममा गिरिबन्धुको जग्गा बिक्री गर्न दिएको आरोप लगाएका थिए। यही बीचमा स्काउटको जग्गामा भएको आर्थिक चलखेलसँग जोडिएका एकजना मन्त्रीकी श्रीमतीको रिसोर्ट उद्घाटन गर्न प्रधानमन्त्री बुढा नीलकण्ठ पुगे। यसअघि मापदण्ड विपरीत भनेर सरकारी निकायले नै कारवाही अघि बढाएको एउटा होटलको उद्घाटन समेत उनले गरेका थिए।
तर यो श्रृङ्खला यत्तिमै रोकिएन। सरकारले नै ललिता निवासको जग्गा प्रकरणमा दोषी ठहर भएका प्रधानमन्त्री मातहतकै सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानमा रहेका र कर छलीमा नै दोषी ठहर भएका व्यवसायी मीन बहादुर गुरुङबाट नेकपा एमालेको भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दानमा लिए। यसअघि प्रचण्ड सरकारले मीन बहादुरमाथि छानबिन गर्दा यिनै ओलीले त्यसको प्रतिवाद समेत गरेको भिडियो चर्चित बनेको थियो।
भाटभटेनी भाटभटेनी भाटभटेनी, मिनबहादुर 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 मिनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको, कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरि ओम। उनीहरूको छापै।
13 भदौ 2081 ओली सरकारको मन्त्री परिषद बैठकले 20 अर्ब भुक्तानी बक्यौता रहेको एनसेलको लाइसेन्स 5 अर्ब मात्रै बुझाएको अवस्थामा 5 वर्षका लागि नवीकरण गर्ने निर्णय गर्यो। 2 कार्तिक 2081 सहकारी काण्डमा रासोपा सभापति रवि लामिछाने पक्राउ परे, तर संसदीय छानबिन समितिको प्रतिवेदनले छानबिनको सिफारिस गरेका कंग्रेस र एमालेकै सांसदहरूलाई भने सरकारले छोएन। यी केही प्रतिनिधिमूलक घटनाक्रम मात्रै हुन्। यो 100 दिनमा सरकारको निरीहता र निर्लज्जता सबैभन्दा धेरै प्राकृतिक विपदका समयमा देखा पर्यो। त्यसो त अलक्षिण सरकार भएका कारण प्राकृतिक प्रकोप र दुर्घटना भयो भनेर कुनै बेला आलोचना गर्थे ओली, तर लक्षिण र अलक्षिणको भाष्यमा रमाउन खोज्ने ओली सरकारले काठमाडौँ जलमग्न भएको बेला 4 घण्टासम्म उद्धारको गुहार गरिरहेका जनतालाई जोगाउन सकेन। राजमार्गहरूमा सुरक्षित यातायात सञ्चालन गर्न सकेन। पीडित र प्रभावितहरूमाझ राज्यका निकायहरू पुग्न सकेनन्। त्यो बेला प्रधानमन्त्री ओली आफू अमेरिकामा भवन उद्घाटनमा व्यस्त थिए। यता न मन्त्री परिषदको बैठक बस्न सक्यो, न त तत्काल उद्धार र राहतका कार्य नै। जबकि जाजरकोट भूकम्प गएको 6 घण्टापछि नै तत्कालीन प्रधानमन्त्री प्रचण्ड आफै राहत सामग्री र चिकित्सक सहित प्रभावित क्षेत्रमा प्रतिकार्यको नेतृत्व लिएको घटनाबाट सरकारले पाठ सिकेन। दशैंको मुखमा आएको प्राकृतिक विपत्तिमा जनताले सरकारको आश गरेको समय, तर सरकार जनतासम्म पुग्नु त कता हो कता, चौतर्फी छाएको महँगी नियन्त्रण गर्न असफल भयो। यही बेला यातायात व्यवसायीले मनपरी भाडा उठाए। यो 100 दिन लोकतान्त्रिक मूल्य मान्यता, सुशासनका मानक, सरकार र जनताबीचको आशा भरोसाको सम्बन्धका हिसाबले जनताले कहिल्यै नबिर्सने कालो समयका रूपमा रह्यो। सरकार छ भन्ने अनुभूति नभएको समयका रूपमा 100 दिन बिते।